नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारीको आकस्मिक बैठक आज साँझ खुमलटारमा बस्यो। जनजागरण अभियानको बीचमै काठमाडौँ आएर बसेको उक्त आकस्मिक बैठकले निम्न निर्णयहरू गर्यो। नम्बर 1, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति जेनजी पुस्तासँग हाम्रो धारणा समान छ। त्यसैले आन्दोलनलाई शान्तिपूर्ण र संयमित रूपमा सञ्चालन गर्न अपिल गरिन्छ। नम्बर 2, इतिहासकै कलङ्कको रूपमा भएको नरसंहारको जिम्मा सरकारले लिनुपर्छ र प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। नम्बर 3, बर्बर दमनबाट मारिएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र उपचार स्वास्थ्य लाभको कामना गर्दछौँ। प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा गर्न साथै भोलि भदौ 24 गते साँझ 5 बजे देशभरका सबै स्थानीय तहहरूमा श्रद्धाञ्जली सभा आयोजना गर्ने निर्णय गरिन्छ। घटनाको स्वतन्त्र, निष्पक्ष र न्यायिक छानबिन गर्न आयोग गठन गरी दोषीहरूलाई कडा कारवाही गर्न माग गरिन्छ। देशभक्त र परिवर्तनका पक्षधर लोकतान्त्रिक शक्तिहरूसँग संवाद गर्दै एकताबद्ध भई समस्याको समाधान गर्न अपिल गरिन्छ। नम्बर 7, जेनजी पुस्ता र माओवादी केन्द्रबीच साझा अवधारणा भएकाले आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा संवाद गर्न हामी युवा पुस्ताका प्रतिनिधिहरूसँग अपिल गर्दछौँ।